सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, विशेष गरी धरानमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। मेरो म तपाईँहरूको सेवक हर्क साम्पाङ, सधैँभरि तपाईँहरूको सेवामा लागिरहने व्यक्ति। र यहाँ म आज लाइभमा आउनुको कारण चाहिँ अहिले यो धरान 16मा प्रहरी चौकी बनाउनु पर्ने, प्रहरी चौकी बनाउनु मेयरले दिएन भन्ने किसिमको जुन एउटा आइराखेको छ बाहिर होइन, यो बारेमा मैले चाहिँ नि केही कुराहरू भन्न चाहेँ। धरान 16को नौलो बस्तीमा चाहिँ नि त्यहाँनिर मेयर पार्क भनेर जुन होइन अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूको निर्णयअनुसार जुन एउटा पार्क बनेको छ, त्यसको उत्तर पूर्व त्यसको मासतिर चाहिँ एउटा खाली चौरी थियो, जुन चौरीमा चाहिँ होइन एउटा सानो फुटबल खेल्ने जस्तो एउटा सानो चाहिँ ठाउँ रहेको र त्यहाँनिर चाहिँ दुर्व्यसनमा फँसेका युवा युवतीहरू भेला हुने होइन, अनि सुईहरू हान्ने यो खालको चाहिँ नि त्यो एउटा मैदान थियो। त्यो मैदानमा चाहिँ नि सल्लाह गरेरै हामीले सबै निर्णय गरेर मेरै भिजनबाट बहुभाषिक पाठशाला त्यहाँ निर्माण अब भइसक्यो। त्यो एसी जोड्नु मात्रै बाँकी छ। र त्यो बहुभाषिक पाठशाला यस्तो बनायौँ हामीले होइन, यस्तो राम्रो बन्यो जसलाई हेर्नका लागि मात्रै अहिले चाहिँ तपाईँको धेरै मान्छेहरू त्यहाँनिर आउने गर्छन्। र त्यस्तो किसिमले चाहिँ एउटा नेपालकै पहिलो नमुना घर बनायौँ सिसाको। म त फुटबल जस्तो बनाउनु पर्छ भनेको थिएँ, तर त्यो चाहिँ सम्भव नभएर एक खालको चाहिँ नि होइन अर्ध गोलाकार किसिमको चाहिँ नि यसरी चाहिँ बनेको छ, जुन तपाईँले देख्नु भएको छ कालो सिसावाला। त्यो बनाउनका लागि पनि ठेकदारलाई निकै समय लाग्यो, त्यो सिसा कहाँबाट ल्याउने, कसरी डिजाइन गर्ने भन्दा त्यो पुरा भयो। भएर चाहिँ त्यहाँनिर अब होइन मजाको चाहिँ नि दुबो दुबो भएको चाहिँ नि ऊहरू रोपिएको छ र एक खालको लाइटिङ यस्तो राम्रो छ। त्यो चाहिँ तपाईँको राति हेर्न जाँदाखेरि अझै राम्रो खुल्छ त्यहाँ। र त्यस्तो आकर्षक एउटा पार्क सहितको बहुभाषिक पाठशाला निर्माण हामीले गऱ्यौँ। त्यसको उद्देश्य चाहिँ अब नेपालमा 125 भन्दा ज्यादा होइन जात जातिको बसोबास छ। यसरी बहुजातीय तपाईँको चाहिँ नि बसोबास भएको देशमा बहुभाषिक पाठशाला बन्नु आफैमा चाहिँ नि एउटा सुन्दर पक्ष हो। यो भिजन मेरै भिजन थियो र बहुभाषिक पाठशाला चाहिँ सबै जात जातिको थियो होइन, सबै जात जाति आदिवासी होइन, सबै आदिवासीको जात जातिको चाहिँ तपाईँको आफ्नो भाषा भाषिकालाई अध्ययन अध्यापन गराउने एउटा चाहिँ नि साझा थलोको रूपमा त्यसलाई चाहिँ अत्यन्तै आकर्षक ढङ्गले हामीले निर्माण गऱ्यौँ, जसको चर्चा परिचर्चा यहाँहरूले देखिसक्नु भएको छ। र यस्तो खालको चाहिँ नि हामीले चाहिँ निर्माण गऱ्यौँ त्यहाँ। यहाँहरू सबैजनालाई यो जानकारी छँदैछ। अब त्यहाँनिर चाहिँ के भइदियो भन्दाखेरि एउटा चौकी बनाउने भनेर चाहिँ नि अब 16को वडा कार्यालयले चाहिँ नि चाहेको भन्ने छ र त्यसलाई चाहिँ अब एउटा फाउन्डेसन बनाएको छ। त्यसमा चाहिँ मैले वडा अध्यक्ष ज्यूलाई पनि भनेको थिएँ होइन, अब उहाँले अहिले त्यो बिर्सिनु भयो या के भन्नुभयो। अब त्यहाँनिर चाहिँ त्यो ग्लासको आइटम छ, ग्लासकै आइटम बनाउँ त्यहाँ, ग्लास र लाइट होइन, म चाहिँ काइन्ड अफ होइन तपाईँको चाहिँ एकदम आकर्षक एउटा केही संरचना त्यहाँ पनि बनाउँ त्यो फाउन्डेसनमा माथि उठाएर, ताकि त्यो उतापट्टिको तपाईँको चाहिँ सिसघर कालो होइन सिसाको त्यो बहुभाषिक पाठशाला जुन मेन भवन छ त्यही भवन जस्तै देखिने रिजेम्बल गर्ने एउटा अर्को आकर्षक संरचना बनाउँ भनेर चाहिँ मैले चाहिँ नि अब त्यहाँनिर भनिराखेको छु, भनेको थिएँ। तर प्रदेशले चाहिँ पैसा लगाइदिएछ होइन अलिकति, र त्यसले चाहिँ तपाईँको चाहिँ त्यहाँनिर अब चौकी बनाउने भन्ने किसिमले चाहिँ उहाँहरू आइरहँदाखेरि त्यो जानकारी फेरि नगर प्रमुखलाई मलाई छैन होइन। त्यसको डिपिआर के कस्तो खालको बनाउनु खोजेको, कत्रो बनाउनु खोजेको होइन, अब एउटा गार्ड हाउस जस्तो मात्रै हुँदैन, त्यो चाहिँ एउटा लिभिङ एरिया पनि हो। त्यसो भएको कारणले त्यसको टोइलेट कहाँ हुने, बाथरुम कहाँ हुने, त्यसको चाहिँ नि होइन किचन कहाँ हुने, किचनको पानी कहाँ जाने, बाथरुमको पानी कता जाने भन्ने कुरा यावत कुरा डिजाइन बुझेर मात्रै अगाडि बढ्नुपर्छ है भनेर मैले चाहिँ नि भनेको हो। तर त्यसलाई चाहिँ अब विभिन्न किसिमले चाहिँ नि अहिले अफवाह फैलाएर होइन त्यहाँनिर चाहिँ नि अब केही मानिसहरूलाई पनि उठाएर गाली गलौज गर्दै गरेको जस्तो पनि मैले अघि देख्दै थिएँ, सुन्दै थिएँ। र मेरो भनाइ चाहिँ के छ भने अब प्रदेशको त्यस्तो डिजाइन हो भने उसको मैले हेर्नुपर्छ होइन, त्यो डिजाइन के छ त्यो हेर्नुपर्छ। र प्रदेशको इन्जिनियरहरूलाई पनि मैले बोलाएको, उहाँहरू आउनु भएन, आएको थियौँ भ्याइन भने के अरे भेट भएन भनेर पनि भन्नुभयो। र निर्माण व्यवसायीलाई पनि मैले भनिरहेको छु त्यो काम अहिले तपाईँले नगर्नुहोस्। र मन्त्रालयमा पनि मैले पत्र पठाएको छु होइन, त्यो डिजाइन ऊ नभइन्जेलसम्म त्यो एक त बहुभाषिक पाठशालाभित्र छ, त्यो कम्पाउन्डभित्र छ, त्यसले गर्दाखेरि बहुभाषिक पाठशाला भन्ने बित्तिकै एउटा चाहिँ एजुकेसनल प्रोग्राम, एकाडेमिक होइन टाइपको चाहिँ एजुकेसनल प्रोग्राम हो त्यो। त्यसको उद्देश्य शैक्षिक उद्देश्य लाई चाहिँ नि अब के हुने हो त, अब प्रहरी पनि त्यहीँ छ होइन, यो लाइक I mean त्यो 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 मिलेन के त्यो, त्यसले गर्दाखेरि त्यो कम्बिनेसन नमिलेको कारणले चाहिँ नि त्यस विषयमा पनि हामीले सोच्नुपर्छ, उद्देश्यको बारेमा र डिजाइनको बारेमा चाहिँ विशेष नै सोच्नुपर्छ भन्ने हो। तर धरान 16मा त्यो एरियामा प्रहरी चौकी राख्नु हुँदैन भन्ने कुरामा म बिल्कुलै छैन। राखौँ होइन, बनाउँ है, हामी बनाउँ, सबै मिलेर बनाउँ। श्रमदानबाट पनि तपाईँको चाहिँ हामीले अब त्यो अगाडिको ड्रेन बनायौँ होइन, त्यहाँनिर टाइल बिछ्याउने मेरो ऊ छ। त्यो 16मा खास मान्छे त्यहाँनिर जाँदैन थियो, एउटा भनौँ न त्यो एरियामा मान्छे त्यति जाँदैन थियो। तर त्यो बहुभाषिक पाठशाला त्यो शिष घर बनिसकेपछि चाहिँ त्यहाँनिर मान्छेको फ्लो पनि बढेको छ। मैले त्यहाँ छरछिमेकीलाई पनि भनेको छु, तपाईँहरूको चाहिँ अब बिस्तारै बिस्तारै होइन सरसफाइमा ध्यान दिनुहोस्, राम्रो राम्रो दोकानहरू खोल्नुहोस्, त्यहाँनिर मान्छेको आवागमन हुन्छ थुप्रै, भोलि गाडी घोडा चल्छ, यी सबै कुराहरू भइसकेपछि त्यहाँनिर तपाईँहरूको चाहिँ अब आर्थिक चलायमान भइसकेपछि केही आर्थिक विकास पनि त्यहाँ हुन्छ है भनेर मैले भनेको थिएँ। जस्तै श्रम संस्कृति पार्क त्यहाँ केही पनि थिएन हेर्नुहोस् होइन, म त्यो एउटा भिजन भएको मान्छे भएको कारणले गर्दाखेरि मेरो भिजनबाट श्रम संस्कृति पार्क बन्यो होइन। आज त्यहाँ हेर्नुहोस् मान्छेको फ्लो, भोलि त्यही हुनसक्छ भनेर मैले चाहिँ कति त्यहाँनिर भने। तर अहिले के भनिरहेछन् भन्दाखेरि अब प्रहरी चौकी बन्न दिएन भन्ने कुराहरू, प्रहरी चौकी बनाउनु पर्छ त्यहाँ। मैले भने म सहयोग गर्छु, सबैलाई सहयोग गर्छु, म सहयोग गर्ने कुरा, प्रहरी चौकी पनि चाहिन्छ, स्वास्थ्य चौकी चाहिन्छ, सबै कुरा चाहिन्छ, साथै बहुभाषिक पाठशाला पनि चाहिन्छ। तर बहुभाषिक पाठशालाको कम्पाउन्डभित्र डिजाइन थाहा नभइकन असरललाई हामीले बनाउन थाल्यौँ भने भोलि कस्तो होला भन्ने चिज हो। त्यसले गर्दाखेरि चाहिँ अब राजनीतिक फन्डाको कुरा, इगोको कुरा भन्दा पनि त्यो कुरालाई चाहिँ हामीले कुल भएर बुझ्नुपर्छ भनेर भन्न चाहन्छु। र सबैलाई मेरो अनुरोध छ, त्यो भनेको चाहिँ सम्पूर्ण जात जातिको एउटा चाहिँ भाषा भाषिकाको अध्ययन गर्ने एउटा सम्पदाको रूपमा रहन्छ त्यो होइन। अहिले हेर्दा अब यसो चाहिँ एउटा ऊ बनाएर पछि अब त्यसलाई चाहिँ होइन एउटा त्यसको गरिमा, त्यसको महत्त्व फाल्टै हुन्छ। र ती कुराहरूलाई चाहिँ संरक्षण गर्नका लागि प्रहरी चौकी चाहिन्छ, चाहिनु चाहिँ। तर त्यो प्रहरी चौकी चाहिँ त्यो कम्पाउन्डभित्र डिजाइन के हो भन्ने बुझ्ने होइन। मैले चाहिँ भने त्यहाँ ग्लास र चाहिँ लाइटको इफेक्ट खेलेर त्यहाँ राम्रो अझै आकर्षक बनाऊ ताकि मान्छेको त्यहाँ फ्लो होस् भन्ने हो। त्यसले गर्दाखेरि त्यो असौदिलो तरिकाले चाहिँ त्यहाँनिर नबनोस् होइन। भोलिको दिनमा यतै लुगा झुन्डिराखेको, उतै ऊ भइराखेको, यता चाहिँ पानी बगिराखेको, उता चाहिँ होइन तपाईँको चाहिँ होइन किचनको पानी कता बगिराखेको भनेर त्यत्रो सुन्दर कुरामा त्यो खालको चाहिँ नहोस् भन्ने मेरो चाहिँ भनाइ हो। र त्यो प्रहरी चौकीलाई चाहिँ हामीले होइन त्यसकै अघिल्तिर अथवा कहीँ कतै हामीले चाहिँ स्थानान्तरण गरेर चाहिँ व्यवस्थित तरिकाले निर्माण गर्न सक्यौँ भने कति राम्रो हुन्छ, यो कुरा हो। र यो कुरालाई बुझ्नको लागि मैले त्यहाँ स्थानीयहरूलाई पनि भनेको छु र मेरो अनुरोध छ सबैजना धरानवासीदेखि लिएर सबैलाई बुझ्नलाई, यो राजनीतिक फन्डा मात्रै निकालिराखेर धरानमा हुँदैन। अहिले त्यस्तै देख्दैछु म, बहुभाषिक पाठशाला बन्नु हुँदैन भन्ने खालको मनसाय त होइन होला होइन। बहुभाषिक पाठशाला भन्ने बित्तिकै भाषा भाषिकाको संरक्षण गरेर होइन जाति तपाईँको चाहिँ को चाहिँ संस्कृतिको संरक्षण गर्ने कुराको अब्जेक्सन त होइन होला। अब त्यसको चाहिँ उतापट्टि होइन डिल झरिराखेको थियो, हतार हतार जाली लगाएको, त्यो जालीको तपाईँको चाहिँ नि होइन भुक्तानीको कुराले पनि दुनियाँ संसारै पिट्यो है, दुनियाँ संसारै पिट्यो।
र यसरी चाहिँ भइराखेको छ। अब फेरि के भन्ने आयो भन्दाखेरि अब प्रहरी चौकीलाई जसरी पनि हामी बनाउँछौँ, रोक्ने मान्छेले जनतालाई के अरे रोक्ने मान्छेलाई जनताले लखेट्ने छ भनेर पनि चाहिँ नि होइन त्यहाँ मैले देख्दै थिएँ है एउटा स्टेटस। अब त्यो खालको प्रवृत्ति कस्तो प्रवृत्ति हो होइन, हाम्रै उपमेयरले लेखिरहेको देख्दै थिएँ मैले त्यो होइन। अब कस्तो जनताले तपाईँको लखेट्ने हो त? अस्ति नगरपालिका आएकै खालको जनताले लखेट्ने हो कि होइन, कि अब कस्तो जनताले, कि त्यहीँको जनताले लखेट्ने हो कि है, कसलाई लखेट्ने हो, किन लखेट्ने हो है? एउटा अभिभावक भएर त्यो खालको कुरा होइन तपाईँको चाहिँ नि मेयर उपमेयर भनेको चाहिँ अब हेर्नुहोस् नगरको अब मेयर पछाडिको उपमेयर हो। अब उपमेयरकै भाषा शैली त्यस्तो छ भने भोलि त्यहाँनिर तपाईँको ढुङ्गामुढा होला है, ढुङ्गामुढा भएर चाहिँ त्यो सिसाको घरहरू होइन मा क्षतिहरू पुग्यो भने त्यसको जिम्मेवार होइन जसले चाहिँ त्यो अभिव्यक्ति दिँदैछ उसले लिनुपर्ने हुन्छ, यो चिज हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई त्यो हाम्रो पब्लिक प्रोपर्टी हो है, त्यो सबै हाम्रो चाहिँ जात जातिको चाहिँ प्रोपर्टी हो। मैले भन्दैछु त्यो एउटा सङ्ग्रहालयको रूपमा रहन्छ, त्यो एउटा चाहिँ सम्पदाको रूपमा रहन्छ। त्यसले गर्दाखेरि सबैजनालाई म यो कुरा चाहिँ बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र सबै जातीय सङ्घ संस्थाले पनि यो विषयलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन। बहुभाषिक पाठशालाभित्र प्रहरी चौकी निर्माण गर्नका लागि अब कति त्यो ऊ हो त होइन, कति त्यो चाहिँ नि अब सान्दर्भिक कतिको होला भन्ने चिज हो। त्यसले गर्दाखेरि अब त्यो छ र गर्दाखेरि पनि त्यसको डिजाइन छलफल नगरिकन उता के अरे प्रदेशले बजेट दियो अब 2-3 दिनमा फ्रिज भएर गइहाल्छ भन्ने किसिमले चाहिँ नि त्यसलाई चाहिँ हचुवाको भरमा गर्नु हुँदैन भन्छु म चाहिँ। त्यो डिजाइनको बारेमा मसँग छलफल गर्नु पर्यो होइन। आज चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतलाई मैले बोलाउनु है भनेर भनेको थिएँ। मैले फोन गर्दाखेरि म उतै बिजी हुन्छु भनेर भन्नुभयो अरे, अनि उता गएर चाहिँ फेरि त्यो खालको मैले गतिविधि देखेँ। यो कुराहरूलाई चाहिँ म त्यो भन्न चाहन्छु र सबै कुराहरू होइन मिलेर जाँदाखेरि राम्रो हुन्छ। अब नमिल्ने अब यो यस्तै यो चाहिँ नि होइन जे पनि अब चाहिँ नि उ गर्ने हो भनेदेखि चाहिँ त्यस्तो तरिकाले चाहिँ हुँदैन, म त्यही भन्न चाहन्छु। र सबैजनालाई होइन यो बहुभाषिक पाठशालाको महत्त्व के हो भन्ने बारेमा यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र धरानमा हामीले संस्कृतिको क्षेत्रमा ठुल्ठुलो कामहरू गरिरहेका छौँ होइन, ठुल्ठुलो कामहरू गरिरहेका छौँ, प्रकृतिको क्षेत्रमा गरिरहेका छौँ, प्रविधिको क्षेत्रमा गरिरहेका छौँ, सारा कुराहरू हामीले गरिरहेका छौँ। र यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। र प्रहरी चौकी बन्नु हुँदैन भन्ने कुरामा म त्यो छँदै छैन। प्रहरी चौकी बन्न पर्छ, तर ढङ्गिलो किसिमको, सुहाउँदिलो किसिमको होइन बन्नु पर्यो, त्यो चिज हो। ताकि त्यो बहुभाषिक पाठशालाको सौन्दर्यतामा, बहुभाषिक पाठशालाको व्यवस्थापनमा, बहुभाषिक पाठशालाको एउटा चाहिँ नि आफ्नो भनौँ न अस्तित्व र वजुदमा चाहिँ फरक नपर्ने किसिमले होइन हामीले काम गर्नुपर्छ। र स्थानान्तरण गरेर प्रहरी चौकीलाई बनाउन सकियो भने सर्वश्रेष्ठ हुन्छ, सर्वश्रेष्ठ हुन्छ। म त्यो भन्न चाहन्छु। सबैजना लाई यो बुझ्नका लागि मैले अनुरोध गरेँ र यही चिज छ है। र सबैलाई धन्यवाद।